Student, don't come to Japan. यो टाइटल सुन्दाखेरि तपाईँहरूलाई अनौठो लाग्यो होला है, तर मैले तपाईँहरूलाई जापान नआउनुहोस् भनेर भन्न खोजिरहेको छैन। जापान आउनुहोस्, तर आउनुभन्दा अगाडि केही वास्तविक कुराहरू जानेर मात्रै आउनुहोस्। जापानमा तपाईँले देख्ने चिल्ला रोड, अग्लो बिल्डिङ र हाई-फाई लाइफस्टाइल जति पनि तपाईँले यो देखेर जापान आउने निर्णय गर्नुहुन्छ नि, के वास्तवमा जापान त्यस्तै छ? एउटा विद्यार्थीको हिसाबले जापान एकदमै गाह्रो छ। जापान आइसकेपछि एउटा विद्यार्थीले भोग्नु परेको स्ट्रगलहरू सधैँभरि क्यामेराको पछाडि नै लुकिरहेका हुन्छन्। आज यो भिडियो त्यस्तो विद्यार्थीहरूको लागि जो जापानमा स्टडिज गर्नको लागि जापान आउने सोच बनाइरहनु भएको छ। आज यो भिडियो तपाईँहरूको लागि हुनेछ। जापान आउनुहोस्, तर केही कुरा बुझेर मात्रै आउनुहोस्। आउनुहोस्, भिडियो सुरु गरौँ। अब तपाईँ जापान आइसकेपछि के हुन्छ? तपाईँ जापान आइसकेपछि तपाईँको फर्स्ट प्रायोरिटी भनेको तपाईँको स्टडिज हुन्छ। तपाईँ जापानिज भाषा पढ्नको लागि जापानिज स्कुलमा आउनुहुन्छ अनि तपाईँले हप्तामा 28 घन्टाभन्दा बढी काम गर्न पाउनुहुन्न। यो एउटा जापानले तोकेको एउटा नियम हो। अब तपाईँले हप्तामा 28 घन्टा काम गरेर तपाईँले आफ्नो स्कुल फी अनि खानेकुरा खर्चहरू, ट्रान्सपोर्टेसन अनि ट्याक्सहरू, इन्सुरेन्सहरू, धेरै खर्चहरू हुन्छन् जुन तपाईँले आफ्नो आरुबाइतो पार्ट टाइम जब गरेर आएको तलबबाट तिर्न पर्ने हुन्छ। तर तपाईँले त्यही पार्ट टाइम जबले मात्रै तपाईँको इन्कम सोर्स भयो भने धेरै गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरूलाई जापानको बसाइको लागि तपाईँको स्टुडेन्ट लाइफ छौन्जेलसम्म तपाईँहरूको फ्यामिलीहरूले तपाईँलाई ब्याक सपोर्ट गर्न सक्नुहुन्न भने अझ पनि एकचोटि तपाईँहरू सोध्न बाध्य हुनुहोस् कि जापान के तपाईँहरूको लागि नै हो। स्कुल बिदाको बेलामा, लङ भ्याकेसनको बेलामा स्टुडेन्टहरूले 40 आवर्ससम्म काम गर्न पाउँछन्। तर यो रुल्स भनेको स्कुलले तपाईँ पढिरहेको स्कुल अथवा सेनमन गाक्कोले ओके भनेको अवस्थामा मात्रै अनि एउटा पेपर बनाइन्छ। त्यो पेपर तपाईँले पाउनुभयो भने चाहिँ 40 आवर्स काम गर्न पाउनुहुन्छ। यदि तपाईँको स्कुलले त्यो प्रोभाइड गर्न सकेन अथवा तपाईँले त्यो पाउनु भएन भने तपाईँले एज युजल 28 आवर्स मात्रै काम गर्न पाउनुहुन्छ। 2 वर्ष जापानिज भाषा सकेर तपाईँले जापानमा भोकेसनल स्कुल अथवा युनिभर्सिटी जानुपर्ने हुन्छ। भोकेसनल स्कुल जानु पऱ्यो भने 2 वर्ष जानुपर्ने हुन्छ, युनिभर्सिटी जानु पऱ्यो भने 4 वर्ष हुन्छ। यदि तपाईँ भोकेसनल स्कुल गएर 2 वर्ष पढेर अनि त्यसपछि तपाईँले वर्किङ गर्न सक्नुहुन्छ। यदि तपाईँ दाइगाकु अथवा युनिभर्सिटी जानुभयो भने चाहिँ 4 वर्ष पढेर त्यसपछि मात्रै तपाईँले वर्किङ गर्न पाउनुहुन्छ। अनि त्यहाँबाट अर्को मेन कुरा भनेको चाहिँ जापानमा चाहिँ कस्तो छ भनेदेखि तपाईँले जुन टपिक्समा पढ्नुभयो, जुन सब्जेक्ट तपाईँले पढ्नुभयो, त्यही सब्जेक्ट अनुसार चाहिँ तपाईँले वर्किङ गर्नुपर्ने हुन्छ। यदि तपाईँले सब्जेक्ट मिलाएर वर्किङ गर्न सक्नुभयो भने भोलि तपाईँको भिसामा प्रब्लम आउन सक्छ। यस्तै अनेकौँ समस्याहरू छन्, तर पनि ती समस्याहरू पनि तपाईँले एकदम सामना गर्न सक्छु, जस्तोसुकै अवस्था आए पनि I can do it भनेर अझ पनि तपाईँले आत्मनिर्भर भएर अगाडि बढ्न चाहनुहुन्छ नि, yes, welcome, Japan is for you. Japan आइसकेपछि तपाईँहरूले अर्को कुरा भनेको होम सिकनेस एकदमै बढी हुन्छ। तपाईँहरू जापानमा एक्लै हुनुहुन्छ, तपाईँको घर परिवार सबै आफ्नो देशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। अनि तपाईँ यहाँ कस्तो हुनुहुन्छ भने तपाईँको चिनजानको मान्छेहरू कोही पनि हुँदैनन्। अनि तपाईँले आफ्नो लागि आफैले गर्नुपर्ने हुन्छ। अनि त्यति बेलामा यदि तपाईँको भाषा राम्रो छैन, अनि तपाईँको भाषा राम्रो नभएपछि तपाईँले यहाँ काम पाउनुहुन्न, अनि काम नपाइसकेपछि तपाईँको इन्कम सोर्स हुँदैन। अनि त्यस कारणले बिस्तारै बिस्तारै तपाईँको चाहिँ मेन्टली चाहिँ प्रब्लम हुँदै जानुहुन्छ। अनि कतिपय मान्छेहरू, मैले यस्तो मान्छेहरू पनि देखाएको छु कि होइन, जस्तै 16-17 वर्षको उमेरमा चाहिँ जापान आउनुहुन्छ अनि नेपालमा कुनै पनि काम गरेको अनुभवहरू केही पनि छैन। अनि उनीहरू चाहिँ डाइरेक्ट जापान आइसकेपछि अनि एक्कासी आफ्नो लाइफमा स्ट्रगल गर्नुपर्ने बाध्यता भएको चाहिँ कति मान्छेहरू मैले मेन्टल प्रब्लम भएको पनि देखाएको छु। अनि कतिपय मान्छेहरू चाहिँ होम सिकले गर्दा एकदम बिरामी भएर अनि नेपालै फर्केको अवस्था पनि मैले धेरै कुराहरू देखाएको छु। त्यस कारणले यस्तो भविष्यमा यस्तो कुराहरू कुनै पनि कुराहरू नआओस् भनेर, तपाईँहरूलाई एकदम भविष्यमा राम्रो होस् भनेर तपाईँहरू जापान आउनु अगाडि नै आफ्नो माइन्ड मेकअप पुरै सेट गरेर आउनुहोस्। म जस्तोसुकै अवस्था आए पनि, जस्तोसुकै गाह्रो परिस्थिति आए पनि I can do it. अनि म कहिले पनि जीवनमा हरेस खाँदिनँ। म मेरो लागि र मेरो परिवारको लागि एकदमै राम्रो गरेर देखाउँछु। म जस्तोसुकै स्ट्रगल आए पनि म गर्न सक्छु भनेर आत्मजोस बढाएर अनि मात्रै जापान आउनुहोस् है त। Good luck.